अब फुटेपछि मात्रै खबरदारी लाउने हो अरे, होइन, नफुट्दै खबरदारी लाउने हो।
कुरा सही छ, एकदम राइट छ।
को फुट्न लाग्यो भन्नुहोस् त, को फुट्न लाग्यो?
फुट्ने होइन भने खबरदारी गरेको, नफुट्नुहोस् भनेर हामीले।
यहाँ खबरदारी गर्दै हुनुहुन्छ।
हामीले प्राप्त गरेको 57 सिट, समानुपातिक तर्फको 57 सिटमा 48 जना महिला र 9 जना पुरुषको नाम सिफारिस भएर गएको छ। यसको अन्तिम नामावली निर्वाचन आयोगले सार्वजनिक गर्नेछ र अन्तिम नामावली चाहिँ त्यहाँबाट सार्वजनिक हुनेछ।
भनेपछि जुन किसिमको हामीले देखिरहेका छौँ यति बेला रास्वपाभित्र बैठक एउटा उत्कर्षमा पनि छ, समानुपातिकको सूची बुझाउने प्रक्रियामा तपाईँ हुनुहुन्छ, बन्द सूची अन्तिम प्रकाशन होला आज सम्भवतः। के चाहिँ गन्थन मन्थन चलिरहेको छ, धेरैको ध्यान केन्द्रित छ समानुपातिकमा रास्वपाले के गर्दैछ, किन चाहिँ नि अलिकति ढिलाइ भइरहेको छ कि केही सङ्ख्याहरूलाई लिएर तलमाथि गर्न लागेको हो कि रास्वपाले भन्ने कुराहरू पनि छ, के हो खासमा कुरा ठ्याक्कै भन्नुहोस्।
सबैभन्दा पहिला त सञ्चारकर्मी साथीहरूलाई यो काठमाडौँ क्षेत्र नम्बर 7 र राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा म हार्दिक स्वागत गर्न चाहन्छु र गत निर्वाचन सम्पन्न गर्न मात्र होइन, जनताको तर्फबाट आवाज उठाउनको लागि यहाँहरूले गरेको खबरदारीप्रति हामी विशेष कृतज्ञ प्रकट गर्न चाहन्छौँ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा सचिवालयको बैठक सम्पन्न भएको छ र सचिवालयको बैठकमा जम्मा दुईटा कुरा हामीले राखेका थियौँ। एउटा, गत फागुन 21 गते तय भएको निर्वाचनमा प्राप्त मतगणनाका आधारमा निर्वाचन आयोगले पछिल्लो विधि सेन्ट लक विधि मार्फत त्यो गणना गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको 57 सिटमा सांसदहरू सिफारिस गर्नुपर्ने थियो र त्यो सिफारिस गर्ने प्रक्रिया टुङ्ग्याएका छौँ। र अर्को चाहिँ समग्र सञ्चारकर्मी जगत, सुरक्षाकर्मी, अन्य कर्मचारी साथीहरू र विभिन्न क्षेत्रमा रहेर यो निर्वाचन सम्पन्न बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण जगतलाई र जनतालाई हार्दिक कृतज्ञता प्रकट गरेका थियौँ। यो दुईटा कुरा हामीले आजको बैठकबाट पारित गरेका छौँ र निर्वाचन आयोगको मापदण्ड अनुसार हामीले 57 जनामध्ये 48 जना महिला र 9 जना पुरुषको नाम सिफारिस गरेर पठाएका छौँ। र यो निर्वाचन आयोगले आज अन्तिम दिन हो निर्वाचन आयोगमा यो सबमिट गर्ने र निर्वाचन आयोगले सबै कुराहरू हेरेर सार्वजनिक गरिसकेपछि सबै नामहरू सार्वजनिक हुनेछन्, त्यसपछि अन्य प्रक्रियाहरू अगाडि बढ्नेछन्।
हो, ठ्याक्कै जनताले पनि जान्न खोजेको, हामीले पनि बुझ्न खोजेको यो 48 जना महिलाको त अब धेरै कुराहरू गरिराख्नुपर्ने आवश्यकता देखिएको छैन अहिलेको सन्दर्भमा।
हजुर,
33% त जसरी पनि त्यहाँ चाहियो।
हो,
9 जना पुरुषको हकमा चाहिँ कतै कुनै पनि तौरबाट यो या त्यो रूपमा काखा या पाखा हुने अवस्था त आउँदैन।
यो विगतको 36 वर्षको राजनीतिक अभ्यासमा यहाँहरूले सधैँ त्यही देख्नुभएको, त्यही भोग्नु भएको, विधि एकातिर देखाउने अनि त्यसपछि पद्धति एकातिर देखाउने अनि त्यसपछि कसलाई सांसद बनाउने भन्ने कुरा चाहिँ भित्रबाट तय हुने भएको हुँदा त्यो शङ्का आज पनि तपाईँहरूले गर्न पाउनुहुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले 110 जनाको नाम सार्वजनिक गरेको कुरा यहाँलाई थाहा छँदैछ गत माघ 10 गते। त्यसपछि त्यसकै आधारमा अहिले निर्वाचन आयोगले तोकेका 57 जना सांसदहरू त्यही भित्रबाट, त्यही प्रणालीभित्रबाट क्याटेगोराइज जुन जुन नम्बरमा उहाँहरूको नाम छ त्यही प्रक्रियाबाट छानिने भएको हुँदा यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले सिर्फ नाम सिफारिस गर्ने काम मात्रै हो। सम्पूर्ण जिम्मेवारी निर्वाचन आयोगले त्यो सेन्ट लक विधि मार्फत टुङ्ग्याउने हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले को पाटोबाट कहीँ कतै पनि विधिलाई मिच्ने काम, विधिलाई तलमाथि गर्ने काम, कसलाई बोक्ने कसलाई तल पार्ने भन्ने काम गर्ने सम्भावनै हुँदैन।
भनेको समावेशिता रहन्छ ती 9 जनाभित्र पनि।
र सुशासनको मुद्दा बोकेर यो संविधानलाई आफ्नो जग बनाएर स्थापना भएको राजनीतिक दलले, भ्रष्टाचार विरुद्धको लडाइँ लड्ने दलले सुशासन आफैबाट कायम गर्नुपर्छ भन्ने कुरा सधैँ उदाहरण त प्रस्तुत गरिरहेको हुँदा यहाँलाई ढुक्क भइदिन, कम्तीमा भोलिसम्म ढुक्क भइदिन।
मैले धेरै पटक पनि भनेको छु, त्यो माया के अरे शब्दमा वर्णन गर्न सकिँदैन। जति महाकाव्य लेख्यो भने पनि जनताले दिएको माया शब्दमा वर्णन गर्न सकिँदैन।
तपाईँ प्रत्यक्षको टिकट लिएर होमिँदै गर्दा अपेक्षा थियो म जित्छु भन्ने? केही हदसम्म?
अपेक्षा न के अरे जुन व्यक्तिले पार्टी खोलेर 4 महिनामा देशको चौथो ठुलो पार्टी बनाउँछ त्यसलाई चाहिँ जित्ने अपेक्षा हुँदैन होला त। त्यो त बेसिक भयो। त्यो
एक सय होइन 125सम्म आउँछ भन्ने थियो भन्ने आकलन।
मैले तपाईँले याद गर्नुभयो भने एउटा ट्यागलाइन बनाएको थिएँ कि देशलाई उपहार रास्वपाको 2/3 सरकार भनेर ट्यागलाइनै त बनाएको थिएँ। अपेक्षा नभएको भए कसरी गरिन्थ्यो र?
अब सरकारमा तपाईँको भूमिका के छ?
राम्रो सरकार बनाउने, देशलाई सही ट्र्याकमा ल्याउने।
क्याबिनेटमा तपाईँ जतिको रास्वपालाई यहाँ यो हाइटसम्म ल्याउन तपाईँले धेरै योगदान गर्नुभयो नि त, तपाईँको भूमिका के रहन्छ क्याबिनेटमा?
मैले धेरै ठाउँमा के भन्ने गरेको छु भने आजको दिनसम्म कुनै पनि पार्टीको सदस्यले योगदानको ब्याज खाने बेला भएकै छैन। योगदान के गरेका छौँ र हामीले? 3.5 वर्ष त भएको मेहनत गरे, 3.5 वर्ष योगदानको ब्याज माग्ने बेला होइन।
ए भनेपछि तपाईँ पनि त्यागको लाइनमा हो।
जहिले पनि देशले मागे पनि जेको पनि त्याग दिने। ए त्यो मन्त्री जाब केही छैन है, कहाँ त्यो चाहिँ।
देश बन्नु पर्यो, जसले बनाए नि हुन्छ के है, बन्नु चाहिँ पर्यो।
रुद्रेश्वर बुढानीलकण्ठ यहाँको विजयलाई म स्वागत गरेको छ। यहाँ मन्त्रीमण्डलमा जाने सौभाग्य मिलोस् भने
जो गए पनि म जाने हो नि।
कार्की फाइल चाहिँ खोलिदिनुपर्छ।
हस्, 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 हस्,
शुभकामना।
कुरो के भयो भने होइन अब त्यस्तो हुँदैन, फुटेसी मात्रै कुरो हुन्छ भन्ने कुरो यहाँ निस्क्यो। फुटेसी त फुटिगयो नि, हामीले त खबरदारी लाउने काम हो हाम्रो।
को फुट्ने? को फुट्ने?
संसदहरू फुट्न हुँदैन भन्ने कुरो हाम्रो। अब फुटेसी मात्रै खबरदारी लाउने हो अरे, होइन नफुट्दै खबरदारी लाउने हो।
कुरा सही छ, एकदम राइट छ।
को फुट्न लाग्यो भन्नुहोस् त? को फुट्न लाग्यो?
फुट्ने होइन भने खबरदारी गरेको, नफुट्नुहोस् भनेर हामीले।
ए यहाँ खबरदारी गर्दै हुनुहुन्छ।
हामीले
भन्न खोजेको के भन्दा रवि लामिछाने र ऊ बालेन
सबै कुरो भन्दा म के भन्न चाहन्छु भने यो पत्रकार मित्रहरूलाई तपाईँहरूले सत्य सत्य कुरो मात्रै बाहिर निकालिदिनुहोस्, होइन हामीलाई भ्रम नपारिदिनुहोस्। तपाईँहरू भनेको एउटा चौथो अङ्ग भनेर पत्रकारहरूको एउटा अहिले भनौँ न सबै सञ्जालमा के अरे ऊ भइरहेको छ।
होइन, भ्रम के भयो? के भ्रम भयो?
हाम्रो कुरो अब अहिले भ्रम के भइरहेछ भने कोही पत्रकारले के भनेर हाल्छ भने होइन बालेन र के अरे रवि त फुट्ने, कसरी फुट्ने?
फुट्दैन
होइन, त्यही त फुट्नु हुँदैन, हामी भन्छौँ फुट्नु हुँदैन। अनि अब यो के भएको छ भन्न अहिले हाम्रो यो नेपालमा आएको यो छ नि गणतन्त्र छैन, गणतन्त्र सिद्धियो। अब यो जनतातन्त्र आएको छ हाम्रो नेपालमा, जनतातन्त्र आयो, अब नेतातन्त्र गयो।
भाग बन्दा नमिलेर कतै फुट्ने हो कि भन्ने चाहिँ डर शङ्का हो।
हो, हामीलाई त्यो शङ्का त्यसरी फुट्नु भएन। अब यो संविधान छैन, यो पहिला संविधान छैन। अब मैले भन्दा के भन्छु भने यो संविधान छैन। अब यो जेनजी जति मरे नि हाम्रा युवाहरू, यो युवाहरू मरेको हिसाब किताबमा यो संशोधन, यो संविधान संशोधन हुनुपर्छ होइन। यी जेनजीहरूले यी जुन शहीद भयो नि, यो संविधानबाट शहीद हुने होइन, अर्को संविधान निर्माण भएर यी शहीद हुनुपर्छ। हेर्नु, यी जेनजीहरूको रगत त्यसै बगे होइन।
अब यो टुटफुटको कुराकानी गर्दाखेरि रवि प्रधानमन्त्री हुनुपर्ने कि बालेन के भने त कसरी यो शङ्का उत्पन्न पैदा भयो?
अब यो शङ्का के भयो भने अब मिडियाहरूको कुरो हो, हामीले सुन्ने त। अब के भनेको छ भने होइन के अरे संसदीय दलको नेता के अरे जो पार्टी अध्यक्ष भयो त्यही हुनुपर्छ भन्ने मिडियाहरूको ऊ छ। अब कसैले त्यो भ्रम फैलाइरहेको छन्। अब यो त के भने पहिले जनताको माझमा जाने बेलैमा के भनेको छ भने होइन है बालेन प्रधानमन्त्री, रवि लामिछाने के अरे पार्टी सभापति, पार्टी अध्यक्ष।
अब तपाईँले के चाहनुभयो?
रवि लामिछाने
तपाईँले के चाहनुभयो?
हामीले के चाहना गर्छौँ भने बालेन प्रधानमन्त्री हुनुपर्छ,
अनि
रवि पार्टी सभापति हुनुपर्छ, गृहमन्त्री हुनुपर्छ, कानुन मन्त्री,
डिपिआरएल कानुन मन्त्री, अनि तोछिमा कार्की
स्वास्थ्य मन्त्री।
त्यसो भएन भने
अनि हाम्रो हरि ढकाल ऊ के अरे कृषि मन्त्री,
त्यो
सविता गौतम कानुन मन्त्री। हजुर,
सभामुख कसलाई बनाउने? प्रमुख त बनाउनु पर्यो।
इन्दिरा
हो, इन्दिरा राणा मगर, इन्दिरा राणा मगर सभामुख हो।
गठन भइसक्यो।
हजुर, होइन सवितालाई सभामुख बनाउन नि हुन्छ, तर ऊ कानुन न्याय मन्त्री नै चाहिन्छ, कानुनको पनि आवश्यक छ। यो
सागर ढकाल पनि छ नै फेरि।
विज्ञ मन्त्री हाम्रो महावीर पुन हुनुहुन्छ।
अनि बा रविलाई चाहिँ के बनाउने? महावीर पुनलाई कसरी बनाउने अब?
अनि
ऊ के अरे महावीर पुन जुन यो देशमा चाहिने मान्छे छन् उनलाई एउटा मन्त्रालय दिनुपर्छ।
भनेपछि मन्त्रालय थप्ने,
निष्पक्ष हाम्रो देशको नेता भन्ने चाहिँ अझ महावीर पुन।
ए जे होस्, राष्ट्रपाले सघाउनु पर्यो अब।
हजुर,
राष्ट्रपाले सघाउनु पर्यो महावीर पुनलाई।
महावीर पुन त हाम्रो राष्ट्रपति हो नि मान्छे।
सबैभन्दा अब यही हो हाम्रो संसदहरू नफुटुन्। यो अहिलेको जनचाहना भनेको जनताको सरकार हो, यो पार्टीको होइन।
हर्क सम्पाङको पालो आएन।
होइन, होइन, हर्क सम्पाङको कुरो छोड्नुहोस्, ऊ झगडिया मात्रै हो, उसको कुरो उसको जातित्वको कुरो छ, ऊ जातित्व मात्रै लिएर हिँड्ने हो, उसले राष्ट्रको लागि
प्रधानमन्त्री फेरि म भन्छु भन्ला न, हर्क सम्पाङले
आफै भनेर हुन्छ, जनताले दिनु पर्यो नि त। म बन्छु भनेर पाउनु भए सबै बनिहाल्थ्यो नि।
एउटा श्रम मन्त्री त दिउँ होला।
हजुर, होइन, होइन, अब त्यहाँभित्र त्यहाँभित्र के पर्छन्
श्रम मन्त्री होइन, उनले श्रम
श्रम मन्त्री भनेको हुन्छ नि ज्ञानेन्द्र साई हुन्छ।
त्यही हो।
ल ज्ञानेन्द्र साई, ज्ञानेन्द्र साई।
यो देशको यता हेर्नु, यो देशको जे जे भयो नि यो देशको जिउँदो छोरो भने रवि लामिछाने हो।
हामीलाई जम्मै एक सिट पुगेको छ, एक सिट ज्ञानेन्द्र साईले लिनुहुन्छ।
हेर्नुहोस् है।
ल ज्ञानेन्द्र साईले लिनुहुन्छ।
भन्दा अझै अब्बल व्यक्तित्वहरू त्यो ठाउँमा नीति निर्माण गर्ने ठाउँमा पुग्नु भएको छ। यसैमा खुसी छौँ। देश बन्न पर्यो, हामीले परिकल्पना गरेको देश बन्न पर्यो, हामी सबैजनाले चाहे अनुसारको देश बन्न पर्यो, त्यही नै हो।
अब सरकार गठन भइसकेपछि स्वस्तिका लामिछाने पनि कहीँ कतै चाहिँ हुनुहुन्छ कि भित्र पदमा, संवैधानिक होस् या नियुक्तिहरू होस् या अन्य कुनै नियुक्तिमा तपाईँको पनि त केही भूमिका हुन्छ भन्ने पनि जनअपेक्षा हुनसक्छ।
अब यस्तो हो, सबैजना त्यो ठाउँमा पुगेर फेरि पार्टी कसले चलाउने, पार्टी चलाउनेलाई पनि त मान्छे चाहिएला नि त होइन। अब हामी अहिले सबैजना त्यहाँ पुग्दै गर्दाखेरि पार्टी कार्यालय खाली होला होइन, प्रदेश कार्यालय खाली होला, त्यो ठाउँमा पनि त बसेर हामीले सञ्चालन त गर्नुपर्छ होला नि त होइन। त्यही भएर अहिले मैले त्यस्तो केही प्लानिङ गरेको छैन। भोलि पर्सि नेतृत्व वर्गहरूले ल स्वस्तिका तिमी चाहिँ यो ठाउँमा क्यापेबल छौ, तिमीले चाहिँ यो ठाउँ चाहिँ तिमीले यो ठाउँमा बसेर जिम्मेवारी वहन गर्नुपर्छ है भनेको ठाउँ बेलामा चाहिँ मैले अब सोध्छु होइन। तर अब अहिले तत्काललाई चाहिँ पार्टी पनि सञ्चालन गर्ने, अब म एज अ प्रदेश सदस्य भएको कारणले गर्दा हाम्रो प्रदेश सभापति पनि निर्वाचित हुनुभएको छ होइन। अब सबैजना सङ्घीय सांसद हुँदै गर्दा अब हामीले पनि त आफ्नो ठाउँमा जिम्मेवारी पुरा गर्नुपर्ने छ होला नि त, त्यसमा चाहिँ म अगाडि बढ्छु।
जे होस्, अब देशमा सुशासन कायम हुन्छ, जेनजीका ती माग मुद्दाहरू हुन्छन्।
एकदमै अब पुरा हुनै पर्यो नि। जुन जेनजी मुभमेन्ट पछि बनेको सरकारले निर्वाचन गर्न सफल भयो होइन, र जेनजीको मागहरू सहित अहिलेको जेनजीको मात्र होइन कि आजभन्दा धेरै पहिला जो शहीद हुनुभएको थियो, देशको लागि बलिदान गर्नुभएको थियो, उहाँहरूको सपना पनि अब पुरा हुनुपर्छ र त्यो पुरा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ।
हस्।
अर्को मलाई के लाग्छ भने म आफै पनि यो निर्वाचनको क्रममा जिल्ला जिल्ला गएको थिएँ। जिल्ला जिल्लाका कुना कन्दराका गाउँ गाउँ बस्ती बस्ती जाँदाखेरि त्यहाँका नागरिकहरूले चाहिँ परिवर्तनको उसको सबै ठाउँबाट, सबै जिल्लाबाट, कुना कन्दराबाट, गाउँ गाउँ घर घरबाट चाहिँ योपालि हामी परिवर्तन गर्छौँ, हामीलाई परिवर्तन आवश्यक छ, चाहिएको छ, त्यसकारण यसपालि हामी घन्टीलाई नै भोट दिन्छौँ भन्ने कुरा निर्वाचनमा हेर्दाखेरि नै मैले यो किसिमको माहौल आउने, यो सुनामी आउने चाहिँ मैले एउटा अनुभूति गरिसकेँ।
यत्रो ठुलो मत प्राप्त गर्नुभएको छ, जिम्मेवारी कतिको बोध भएको छ? किनकि अब यो त जनमतको सम्भवतः अन्तिम विकल्प, अन्तिम आशा भरोसा तपाईँको।
हजुर, एकदमै सही कुरा भन्नुभयो। अब चुनावमा हिँडिरहँदा चाहिँ कस्तो हुँदो रहेछ भने जित्ने भन्ने हुँदो रहेछ, तर जितिसकेपछि यत्रो ठुलो चाहिँ जनमत प्राप्त गरिसकेपछि यसलाई हामीले चाहिँ खुसियाली भन्दा नि एउटा धेरै ठुलो जिम्मेवारी हाम्रो काँधमा आएको भन्ने एउटा चाहिँ हामीले अनुभूति गर्छ। हाम्रो सम्पूर्ण नेताहरूले त्यो फिल गर्नुभएको छ र हामीले अबका दिनमा चाहिँ हाम्रो बाचा पत्र छ, हाम्रो करार पत्र, हामीले तपाईँहरूलाई याद होला, हामीले करार पत्र नागरिकसँग हामीले करार गरेका छौँ, बाचा पत्र छ, बाचा पत्रमा हामीले जुन बाचा गरेका छौँ त्यसै बमोजिम हाम्रो सरकारले चाहिँ काम कारबाहीलाई अगाडि बढाउनुहुन्छ भन्ने मलाई लाग्छ।
यो तपाईँ त अब देशव्यापी रूपमा जानुभयो, अनुगमन पनि गर्नुभयो। यो जुन किसिमको माहौल पहिला भनिन्थ्यो मधेसमा चाहिँ रास्वपा लास्टै कमजोर छ, यहाँ त 5 सिट ल्याउन पनि मुस्किल छ, अन्ततोगत हेर्दै गर्दा मधेसमा सबभन्दा बढी सिट र सबैभन्दा बढी समानुपातिक त्यस क्षेत्रले नै दियो। कसरी मधेसको ट्विस्ट आउनुको कारण चाहिँ कहाँबाट सुरु भयो जस्तो लाग्छ?
एउटा कुरा के हो भने एकदमै मैले देखेको चाहिँ एउटा चाहिँ हाम्रो वरिष्ठ नेता बालेनज्यू जुन मधेसको छोरा हुनुहुन्छ र उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा वरिष्ठ नेता भएर प्रधानमन्त्रीको चाहिँ एउटा उम्मेदवार भएर जसरी हामीले उहाँलाई अगाडि सार्यौँ त्यसले मधेसमा पक्कै पनि राम्रो माहौल ल्याएको। तर पनि सँगसँगै फेरि के हो भने हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चाहिँ चुनाव चिन्ह घन्टी छ र हाम्रो जुन यो परिवर्तनको एजेन्डा छ त्यो मधेसको गाउँ गाउँमा चाहिँ पुगिसकेको थियो र मधेसका जनता परिवर्तनको पक्षमा आइसकेका थिए। यो दुइटै कुरा लाग्छ मलाई। पार्टी सभापतिज्यूको पनि एकदमै धेरै ठुलो योगदान र हाम्रो वरिष्ठ नेताज्यू आफैमा पनि मधेसको छोरा र मधेसमा गएर उहाँ जुन किसिमको भाषण गर्नुभयो, जुन किसिमको अभिव्यक्ति दिनुभयो, म मधेसको छोरा मात्र भएर होइन कि अहिले समयको आवश्यकता भएको छ, किनभने हामीले चेन्ज ल्याउनु पर्नेछ, किनभने काम गर्ने सरकार आउँदैछ, त्यसकारण भोट दिनुहोस् भन्ने किसिमको जुन उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यसले चाहिँ धेरै राम्रो माहौल ल्यायो भन्ने मलाई लाग्छ।
योगदान त्यो 9 मिनटको भाषणले चेन्ज भयो। तपाईँको प्रथम काम चाहिँ के रहनेछ? संविधान संशोधनका विषयहरू पनि उठिरहेका छन्, प्रदेशका विषयहरू उठिरहेका छन् होइन, अब कतिपयले त हिन्दू राष्ट्रका पनि कुरा गर्लान् लगायत तमाम, खास गरेर चाहिँ यसमा चाहिँ रास्वपाले अब कसरी चाहिँ अगाडि बढ्ला?
होइन, यसमा यस्तो हो, अब राष्ट्रिय स्वतन्त्र पार्टीको एकदम बलियो सरकार, स्थायी सरकार बन्दैछ। पार्टीका वरिष्ठ नेता बालेन शाहज्यूको नेतृत्वमा त्यो सरकारले चाहिँ गर्ने कुरालाई हामीले अहिले कुन चाहिँ विषयलाई चाहिँ प्राथमिकतामा राख्छौँ भन्ने कुरा आज म एउटा चाहिँ नेताको रूपमा मैले भनिरहँदा त्यति उपयुक्त हुँदैन। पार्टीले त्यो निर्णय गरेको छैन, सरकारले निर्णय गर्ने कुरा हामीले अघि मैले भनिहालेँ, हामीले करार पत्र र बाचा पत्रलाई नै एउटा केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढ्छौँ। त्यति नै राखेँ, धन्यवाद।
हस्, धन्यवाद। बीच कहीँ कतै खटपटाउने वातावरण छ। 5 वर्षीय कार्यकाललाई लिँदै गर्दा 5 वर्ष नै बालेन्द्र शाह नै प्रधानमन्त्री बन्ने हो या होइन, आम जनताले यति बेला खोजेको प्रमुख प्रश्न
त्यो भाइलाई माइक देऊ त। अब यो के भन्छ नि, कहिलेकाहीँ नसोध्नुपर्ने प्रश्नको पनि तपाईँहरू यति धेरै प्रश्न सोधिदिनुहुन्छ कि त्यसको खासै अर्थ नै छैन कि। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्रीको उम्मेदवार बालेन्द्र शाहजी हुनुहुन्छ र चाँडै नै तपाईँले बालेन्द्र शाहलाई यो देशको प्रधानमन्त्रीका रूपमा शपथ लिएको देख्नुहुन्छ।
होइन, सोध्न खोजेको 5 वर्ष नै हो कि भनेर, हो कि होइन, त्यो चाहिँ 5 वर्ष नै।
यस्तो छ के 79मा भएको चुनाव 84मा चुनाव हुनुपर्ने थियो, जेनजीले 82मै घन्टी बजाइदिए। अहिलेलाई मैले भन्ने कुरा के हो भने 5 वर्ष चल्ने सरकार बनाउनका लागि।
सबैभन्दा पहिला त सञ्चारकर्मी साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा काठमाडौँ नम्बर 7 मेरो निर्वाचन क्षेत्रमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ र विशेष विशेष धन्यवाद पनि छ। गत फागुन 21 गते सम्पन्न भएको निर्वाचन आम निर्वाचन मात्र रहेन, यो इतिहास रच्ने एउटा महत्त्वपूर्ण यो कदम पनि रह्यो र यो महत्त्वपूर्ण इतिहास रच्ने कदममा सञ्चार जगतबाट यहाँले निर्वाह गर्नुभएको भूमिका साथ सहयोगको लागि हामी कृतज्ञ प्रकट गर्न चाहन्छौँ। आज निर्वाचन सम्पन्न भइसकेपछि पार्टीको केन्द्रीय कार्यालयमा बसेको सचिवालयको बैठकले निर्वाचन आयोगले तय गरेको समानुपातिक तर्फको त्यो अन्तिम नामावली प्रस्तुत गर्नुपर्ने, बुझाउनु पर्ने, सांसदहरूको नामावली, सिफारिस गरिएको नामावली बुझाउनु पर्ने कुरालाई हामीले निर्णय गरेर पठाएका छौँ। निर्वाचन आयोगको तर्फबाट यो गत निर्वाचनमा हामीले प्राप्त गरेको 57 सिट, समानुपातिक तर्फको 57 सिटमा 48जना महिला र 9 जना पुरुषको नाम सिफारिस भएर गएको छ। यसको अन्तिम नामावली निर्वाचन आयोगले सार्वजनिक गर्नेछ र अन्तिम नामावली चाहिँ त्यहाँबाट सार्वजनिक हुनेछ। यो बाहेक आज यही नै विषयमा छलफल र अर्को एउटा चाहिँ सभापतिज्यूको तर्फबाट, वरिष्ठ नेताज्यूको तर्फबाट, सबैजनाको तर्फबाट सम्पूर्ण नेपाली जनतालाई, सञ्चारकर्मी जगतलाई र आम जतिजना यहाँहरू यो निर्वाचन सम्पन्न गर्नको लागि खट्नु भएको थियो, यो यसको लागि प्रयास गर्नुभएको थियो, यसको लागि मेहनत गर्नुभएको थियो, यहाँहरू सम्पूर्णलाई यहाँहरूलाई धन्यवाद ज्ञापन गरिएको छ।
ओके, महिला कति 48 भन्नुभयो?